प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकार नागरिकको आवासको हक सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी जग्गामा रहेका अव्यवस्थित बस्तीहरूको व्यवस्थापन प्रक्रियालाई लिएर भ्रम फैलाइएको भन्दै सामाजिक सञ्जाल मार्फत उनले सरकारी जग्गाको अतिक्रमण हटाउने र वास्तविक भूमिहीनलाई सुरक्षित स्थानमा स्थापित गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका हुन्। प्रधानमन्त्री शाहले कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सिर्जना हुन नदिने दृढता व्यक्त गर्दै व्यवस्थित, पारदर्शी र दिगो समाधानको लागि सरकार अघि बढिसकेको दावी पनि गरेका छन्। नदी किनारका असुरक्षित क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरूको उत्थानको लागि सरकारले दीर्घकालीन समाधानको बाटो रोजेको उनको भनाइ छ। यसै सन्दर्भमा बस्ती व्यवस्थापनमा बाधक देखिएको भूमि सम्बन्धी ऐनका केही दफाहरूलाई वर्तमान आवश्यकता अनुसार अध्यादेश मार्फत खारेज गरिएको उनले जानकारी दिएका छन्। यो कानूनी सुधारसँगै अब वास्तविक भूमिहीनहरूको पहिचानको लागि डिजिटल लगत संकलन, विवरण प्रमाणीकरण र वैज्ञानिक अभिलेख तयार गर्ने कार्य आधिकारिक रूपमा प्रारम्भ भएको उनको भनाइ छ। सरकारले चालेको यो कदम नागरिकलाई विस्थापित गर्ने नभई उनीहरूको सम्मानजनक र सुरक्षित आवासको ग्यारेन्टी गर्ने उद्देश्यले प्रेरित रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। ज्यान जोखिममा राखेर असुरक्षित स्थानमा बसिरहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिने र अन्य भूमिहीनहरूको हकमा सम्बन्धित आयोगको सिफारिस एवं संकलित विवरणको आधारमा सरकारले आवश्यक निर्णय लिने प्रक्रिया अगाडि बढाइएको प्रधानमन्त्रीको दावी छ।